Sponsored by
पार्दै उच्च तपाईँको आत्मबल, गर्न तपाईँको सपनालाई मलजल, पाउन समयमै मेहनतको फल, रोज्नुहोस् नगरी कुनै अलमल। गर्न आयोग शिक्षा र अन्य तयारी अब्बल, शैक्षिक परामर्श, भाषा र ब्रिज कोर्स बबाल। तपाईँकै एकमात्र एडुपल नेपाल।
उत्कृष्ट नतिजा, व्यवस्थित कक्षा, मात्र एडुपल नेपाल धनगढीमा। 091 523 368।
Eduful Nepal.
Maya metro hospital प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्नी तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित।
नमस्कार। सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोसँगै online news protocol www.capitallifenews.com, Facebook page र युट्युबबाट एकैसाथ प्रसारण भइरहेको टप 15 न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म समीर भट्ट। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरू। राष्ट्रपति विद्यादेवी भण्डारी र भारतका राष्ट्रपति रामनाथ कोविन्दबीच जापानमा भेटवार्ता। नेपाल भ्रमण गर्न निमन्त्रणा दिएकोमा राष्ट्रपति भण्डारीलाई भारतीय राष्ट्रपति कोविन्दद्वारा धन्यवाद व्यक्त। प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीचको सहमतिमा संवैधानिक परिषदको बैठक स्थगित। कतिपय निर्णय विपक्षी दलको नेताको अनुपस्थितिमै भएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचन बहिष्कार गर्ने मोहन वैद्य नेतृत्वको नेपाल क्रान्तिकारी माओवादीको भनाई। यो सरकार व्यवस्था र संविधान टिक्ने अवस्था नरहेको भन्दै यसको विकल्पको खोजी गर्ने चेतावनी। पूर्व गृह राज्य मन्त्री समेत रहेका सांसद देवेन्द्र राज कँडेल सहित परिवारका 4 जना सदस्य भारतीय नागरिक रहेको खुलासा। दोहोरा नागरिकताको विषयमा नेपाल र भारतमा छानबिन सुरु। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सर्लाही इन्चार्ज कुमार पौडेललाई इन्काउन्टरका नाममा प्रहरीले पक्राउ गरी हत्या गरिएको राष्ट्रिय मानवाधिकार आयोगको निष्कर्ष। पक्राउ गरी गोली प्रहारको निर्देशन दिने प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई समेत कारबाही गर्न आयोगको सिफारिस। बैतडीको दशरथचन्द नगरपालिका वडा नम्बर 9 ग्वाल्लेक सडकमा निर्माणका विषयमा विवाद हुँदा भएको झडपमा परे 8 जना घाइते। डोजरको थुतुनोले हान्दा स्थानीय 35 वर्षीय गौरा जोशी गम्भीर घाइते। डोजर चालक दशरथचन्द नगरपालिका 2 देहीमाण्डौका किशोर बोहरासहित 4 जनालाई प्रहरीद्वारा पक्राउ। तत्काल विशेषज्ञ डाक्टर पठाई दुर्गमका जनतालाई स्वास्थ्य सेवा प्रदान गर्न डडेलधुराका जनप्रतिनिधि सहितको सर्वपक्षीय टोलीद्वारा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवसँग माग। प्रदेशका पहाडी जिल्लाका उपचार केन्द्रका रूपमा रहेको डडेलधुरा अस्पतालमा दरबन्दी अनुसारका चिकित्सक नहुँदा समस्या। कृषि ज्ञान केन्द्र कञ्चनपुरद्वारा कैलाली कञ्चनपुरका धानको बिउ विक्रेताहरूको तथ्याङ्क सङ्कलनको काम सुरु। विक्रेताहरूको यथार्थ जानकारी सङ्कलन गरी आवश्यक कारबाही प्रक्रिया अघि बढाउन ज्ञान केन्द्रको पत्राचार। भारतको पलियाखिरी घर भई हाल धनगढीको शम्भु सुनचाँदी पसलका सञ्चालक अतुल वर्मा र सुशील कुमार राजपुतमाथि कैलाली जिल्ला अदालतमा मुद्दा दायर। सुनचाँदीको चोरी पैठारी गरी राजस्व चुहावट गरेको तथा विदेशी विनिमय अपचलन गरेको आरोप। कञ्चनपुरमा धान काट्ने क्रममा सर्पको टोकाइबाट एक महिलाको मृत्यु। मृत्यु हुनेमा कृष्णपुर नगरपालिका वडा नम्बर 9 की हिरामती चौधरी रहेकी थिइन्। देउसी भैलोको गीत बिगारेर सामाजिक सहिष्णुता बिगारेको आरोपमा गायक दुर्गेश थापा पक्राउ। युट्युबबाट गीत हटाउन सहमति जनाएपछि छाडिएको प्रहरीको भनाई। कञ्चनपुरको महेन्द्रनगर बजारमा रहेका पाँचवटै गल्लीका सडकहरूलाई व्यवस्थित र फराकिलो बनाई नालीसहित पक्की सडक बनाउने प्रक्रिया सुरु। गुरु योजना अनुसार निर्माण गरिएको सहरलाई व्यवस्थित र सुन्दर बनाउन नगरपालिका सदैव सकारात्मक र सक्रिय रहेको नगर प्रमुख विष्टको भनाई। कैलालीको गोदावरी नगरपालिकाको वडा नम्बर 11 मा रहेको गुलरिया शाखा नहरदेखि गौडी बजार जोड्ने सडक निर्माण सम्पन्न नहुँदै सडक भत्किँदै। 700 मिटर लम्बाइ रहेको सडकमा कमसल निर्माण सामग्री प्रयोग गरिरहेको स्थानीयको आरोप। कञ्चनपुरमा लागु औषध ब्राउन सुगर सहित एक भारतीय नागरिक पक्राउ। भीमदत्त नगरपालिका 4 महेन्द्रनगर बजारबाट 230 मिलिग्राम ब्राउन सुगर सहित भारतीय नागरिक विनोद वर्मा पक्राउ। हवस् त, सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 50 न्युज सकियो। हामी भोलि फेरि यही समयमा दिनभरिका खबरहरू लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि www.capitallifenews.com सँगै युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।